Hello, good morning everyone. Happy anniversary, mommy.
Thank you.
बाबालाई पनि भन न।
Happy anniversary, बाबा।
Thank you, thank you.
आज चाहिँ हाम्रो मम्मी बाबाको एनिभर्सरी हो, त्यही भएर हामी चाहिँ
दक्षिणकाली दर्शन गर्नु जाने।
दक्षिणकाली दर्शन गर्न जाँदैछौँ। एभ्री इयर एनिभर्सरीमा चाहिँ हामी जहिले पनि है, मिलेसम्म है मम्मी, सधैँ गइरहेछौँ। आज पनि हामी जाँदैछौँ। कसलाई देखाएको नि?
तर मौसम मलाई रमाइलो लागिरहेछ।
मम्मी बाबाको एनिभर्सरीमा दक्षिणकाली। हजुरको चाहिँ फर्स्ट टाइम हो?
रमाइलो लाग्यो।
बिहे भएकै दक्षिणकालीको।
मेरो त फर्स्ट टाइम।
हाम्रो मम्मी बाबाको चाहिँ बिहे भएकै दक्षिणकाली मन्दिरमा हो, त्यही भएर एभ्री इयर एनिभर्सरीमा चाहिँ दक्षिणकाली जानुहुन्छ मम्मी बाबा चाहिँ।
ए,
हामी पनि जान्छौँ मिलेसम्म। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ।
अब हुलाकलाई एकदम बलियो बनाउने भनेको छ अरे, होइन बाबा?
के हो हुलाक भनेको फेरि?
हुलाक भनेको पोस्ट।
लाग्छ भने नि चिठीहरू पोस्टहरू यताउति।
पोस्ट। ओहो, अस्ति भर्खरै सुरु गरेको।
अहिले पहिले हो। ए, होइन, पुलले कति राम्रो बनाएको थियो।
त्यो पुल बनाएको।
कति राम्रो हेर्नु न, झलुङ्गे पुल के त्यहाँ उहाँ पारी हेर्नु।
पल्लो डाँडो पल्लो डाँडो।
है।
मम्मीले लास्ट त्यहाँ लगाएर हल्लाइदिने नि त।
हामी चाहिँ आइसक्यौँ।
अन्त आयौँ।
अन्त आयौँ अनि के त दक्षिणकाली। त्यहाँ हेर्नु न हात समातेर फेरि।
आज उयो हो नि त, आज भन्दा होइन।
एनिभर्सरी त हो, तर सधैँ यस्तै हो मम्मी बाबा।
बेबी, आँखा पनि चिम्लेर हिँड्ने होइन, अनि त्यसपछि कान पनि कपासको जुत्ता, तेजपत्ता के भयो?
हजुर। अँ। के हो?
बुढी, ए बुढी।
हामी पनि फर्स्ट टाइम आएको है दक्षिणकालीसँगै।
हजुर, के हो यो? मलिन मलिदिउँ त।
बत्ती। हुन्छ, जसले दिए पनि एउटै त हो नि।
तल त महँगो हुन्छ कि बुढो।
सस्ता सानो लिए पनि हुन्छ। के मम्मी सात ठुलो भन्दा सस्तो लाने हो नि, 50।
आयो।
हामी लाउनु परेन।
अनि मम्मी त्यो उता दक्षिणकाली उता त्यो नगरकोट लिएर जानु पऱ्यो।
हामी होइन नि, हामी यहाँ अहिले माला लाउनु पर्ने बाबा उहाँहरू।
माला लगाएर बिहा गरे जस्तै गर्नुहुन्छ मम्मीहरूले।
जहिले पनि त्यस्तै हुन्छ, के भन्नु होला।
चावल दाल पनि एउटै त हुन्छ।
कति कति सोध्छ कि एउटै माला भएको लैजान्छ
भन्ने बेलामा चाहिँ 100 100 भन्ने है।
नानी। के अरे, अमिलो चाहिँ नबिर्स्यो है फेरि।
किन?
अमिलो खोजेर लान्छ, पोहोर लगाएको सिद्धियो।
थाहा बाबाले भन्नुभएको थियो, चुकमले भन्नु होइन?
अँ।
अँ, ऊ त्यहाँ छ।
त्यसले 400 भन्दा भन्दै भन्दा भन्दै अहिले भन्दा भन्दै 690 भन्दै फेरि त्यस्तो हुन्छ नि।
त्यो चाहिँ 400 भने जस्तो लाग्थ्यो फर्स्टमा, फेरि अनि फेरि 690 अरे कि अनि।
अँ, त नि त्यस्तो। अँ, कस्तो हुन्छ नि यहाँको त एकदम।
बेबी, त्यो अमिलो
हजुर। तितौरा।
ऊ तेजपत्ता।
मम्मी अनि उता उयो त होला नि, मुङ्गे त होला नि।
आउनु न। सानो हेर्नु नि पहिला। नि दिएर जाँदा राम्रो हुन्छ कि।
म दिन्छु नि त यहाँ छ कुरा।
ए हस् ए हस् हस्, सबै छ नि यसमा।
मन्दिर भएर मात्रै हुन्छ, छुट्टै छुट्टै अरू कसैले हाल्नु पऱ्यो नि त भोलि, एउटा मात्रै भयो कि।
के
ए
दुईजनाको पहिला एउटा फुल लिएर मात्रै त्यही तल है।
अलि तल तल।
लाइन रहेछ है माथिसम्म रहेछ।
के छ यो, के छ
ठिक छ हो।
सानै सानै
यस बेबी।
बेबी, लाइन कुन हो? लाइन
यतापट्टि रे मम्मी बाबा जानुभएको त।
लाइन हो डायमन्ड।
हजुर हजुर।
बेबी, जुत्ता चप्पल खोल्नु।
बलि दिने अरे।
ए हो, अहिले त लाइन त कहाँ पुग्यो त।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारजनमा सुख
अब चाहिँ हामी यहाँ लाइन बस्दै मन्दिरनिर पुग्न लाग्यौँ।
ए धेरै लामो लाइन होइन नि त यो त, होइन?
अस्ति नै आयो ठ्याक्कै 5 घन्टा बस्यौँ कि लाइनमा कि माथिबाट चाहिँ।
माथि नै रोडै पुगेको थियो।
त्यो चाहिँ यहाँ गरिब बस्ने
शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
अब त आइपुगिहाल्यो नि मन्दिर।
परिवार हेर न।
सहयोगको लागि धन्यवाद छ उहाँलाई।
त्यही भने हेर न कस्तो मजाले बस्यो है। मम्मी मम्मी बिहा भएको कति वर्ष भयो?
अस्ति हानेको, अब आज पनि सुन्नु हाल्यो।
30 वर्ष पुरा भयो है। हो 30 वर्ष।
अस्ति हानेको अहिले आज पनि हान्छ होइन, त्यसमा सुन्नु हो।
30 वर्ष पुरा भएर अब 31 होइन,
ज्यानै हुनुहुन्छ।
52 सालले
के चाहिँ?
52मा भएको हो नि त मम्मीहरूको बिहा।
ए 52ले कति साल भयो भन्दैन?
30 पुरा भएर अब 31 लाग्यो।
31।
30 वर्ष अगाडि आएर बिहा गर्नुभयो मम्मी बाबाले। मम्मीलाई अगाडि लगाएर हो
लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ। कृपया आफूभन्दा अगाडिको स्थान खाली नराखिदिनुहोला र अन्य व्यक्तिलाई पनि आफ्नो अगाडि पछाडिको स्थानमा नछिराइदिनुहोला। यथास्थानबाटै चाँडोभन्दा चाँडो लाइन सरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गरी यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
कस्तो गरेर गाली गरे होला।
बाबु धुपाले आउनु तिन पालि।
सहयोग गर्ने क्रममा नै उहाँ तथा उहाँको सम्पूर्ण परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै नुवाकोटबाट दर्शनका लागि पाल्नुभएका सरदा रिजाल सबैजनाको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा भनेदेखि 210 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई।
हामीले मन्दिर दर्शन गरेर भ्यायौँ होइन। फोटोहरू भिडियोहरू खिचिन्जेल चाहिँ एकदमै ए मम बाबाकै त्यही त नि, फोटो भिडियो खिचिन्जेल भिडियो बनाइन्जेल चाहिँ होइन, बाबा मम्मी हामीसँगै हुनुहुन्थ्यो होइन। फोटो भिडियो खिचेपछि चाहिँ कहाँ बेपत्ता कहाँ पुगिसक्नु भयो थाहा छैन कि हामीलाई। सरी। के भन्न चाहनुहुन्छ हजुर मम्मी बाबालाई भन्नु?
मम्मी बाबालाई
फोटो खिचिन्जेल भिडियो बनाइन्जेल चाहिँ होइन, यो खिच्दै यो खिच्दै यसरी बनाइदियो अरे, अनि फोटो खिचेर भ्याएपछि त बेपत्ता गायब।
त्यही होइन कि।
यताबाट सानो।
पुछेको।
ए।
यसरी यहाँ पुछ न यो। के भयो? मम्मी बाबा वर्षै एभ्री इयर बिहा गर्नु पाउनुहुन्छ अनि।
सहयोग गर्नेछ भने 5000 भोजनको लागि पाल्नुभएका कविता श्रेष्ठजीले आफ्नो स्वर्गीय दाजु प्रवीण कुमार श्रेष्ठजीको दिवंगत आत्माको चिर शान्तिका लागि
ऊ यहीँ हुनुहुँदो रहेछ। पूजा गरेर यहाँ बाहिर निस्केको भर्खरै। ओ मिस्टर ह्यान्डसम।
बाबु चाहिँ किन आउँदैन आमा है?
अङ्कललाई अङ्कल आउनु दुनियाँमा व्यस्त हुनु।
खै त अङ्कल?
अङ्कललाई बोलाउनु पर्छ।
के आलु?
झोल तरकारी र सेल राखौँ न।
एउटामा चाहिँ आलु र चना मिक्स गरेर ल्याइदिनु न है, अनि सेल। झोल तरकारी कति ठाउँमा हो?
अङ्कलले म झोल तरकारी खान्छु।
तिन ठाउँमा झोल तरकारी अनि एक ठाउँमा चाहिँ आलु र चना मिक्स। अनि चिया?
चिया एउटा दुईवटा मलाई।
मिल्क टी हो कि ब्ल्याक टी? मिल्क टी दुइटा,
मम्मीलाई मम्मी ब्ल्याक मिल्क के?
म त ब्ल्याक।
एउटा ब्ल्याक एउटा मिल्क।
अङ्कल त आउनु भयो, अङ्कललाई पनि भोक होला नि।
ह्याप्पी एनिभर्सरी मम बाबा।
Thank you. Happy anniversary mummy बाबा।
तँलाई हाल्दैन के छ र आज दिनैभरि हालिदियो नि तेरो, तँलाई आनन्दै छ नगर।
होइन।
त्यसमा एड गर्ने।
ए सक्छ त कसैले?
त्यही हो नि, मम्मीले कता हेर्ने कि टेन्सन।
अघि
ओ अहिले त हेर नि त्यहाँ त्यो चस्मा। अँ अनि चस्मा त त्यो खतरा छ खतरा।
लगाइराख्नु न।
होइन, अहिले लाउँदिनँ।
के अरे दुइटा सिट प्याक गरेर म
अहिले खान्छौ तिमी?
दुइटा
दुइटा सेल अनि आलु पक्नु, म आउँछु।
चिसोमा बसेर आउनु भयो, चिसोमा आउनु। पहिला अहिलेसम्म खाएको छैन भने बिहानदेखि अहिलेसम्म नखानु क्या।
हामी चाहिँ अब यहाँबाट निस्क्यौँ दक्षिणकाली दर्शन गरेर।
अब सूर्यविनायक।
मम्मी त मोबाइलमै बिजी हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट सूर्य विनायक जाँदैछौँ। कहाँ जाँदैछौँ रे मम्मी?
सूर्य विनायक गणेश स्थान, गणेश मन्दिर।
औ, कस्तो राम्रो राम्रो माछा है।
पानी सफा भयो।
किन केही हाल्न नदिने?
मऱ्यो होला।
यिनीहरूले के खान्छन् त? यो हो, हामी चाहिँ अहिले यहाँ नारायणको मन्दिर आएछौँ। यहाँ चाहिँ के रहेछ?
मेन कुण्ड यो होइन, माथि पानी यहीँबाट निस्किरहेको छ कि ठुलो पानी।
ए।
त्यत्रो पानी गयो नि यहीँबाट मेन कुण्ड चाहिँ यो हो।
जाने होइन दर्शन गर्न? मम्मी आउनु, मम्मी आउनु। यताबाट पो हो क्यारे जाने त मन्दिर जाँदा त।
पहिला यता दर्शन गणेशको दर्शन।
ए है, खासै धेरै सिटी त होइन, तर थकाइ लाग्यो।
बालेर चढाउनुहोस्, यो बालेर लिएर जाने भयो। आफ्नो सबैको नाममा शक्ति र शान्तिको लागि कामना गरेर लिएर जाने भयो।
यहाँबाट पनि हुन्छ। यहाँ दुईवटा।
त्यता नि मैले यहाँ भाइ साथीहरू
हुन्छ, कुन चाहिँ बाल्टी हुन्छ है हजुरको? यसको 100 रुपियाँ पर्छ, यसको 200 रुपियाँ पर्छ। यो 200 2 वर्षसम्म बल्छ, त्यसको 300 रुपियाँ पर्छ। त्यो पैसा हेरेर बुझेर कुन चाहिँ
सानो भयो हुन्छ क्या त्यो
जोडी
यो सानो कति कति
यो सानो पनि छ है हजुरहरूलाई, त्यो महँगो छ भने सानो पनि छ है हजुर। भगवती आफ्नो जीवनमा आउने हर सङ्घर्षसँग लड्न सक्ने शक्तिको लागि आराधना गर्नुहोस्। ओम चामुण्डाय नमः भनेर यसो आरती दिनुहोस् अनि ढोगिदिनुहोस् न। देखो माथिबाट त्यस्तो लाग्नु नि, नरसिंह नारायण देखाउनु नि।
यहीँ राख्ने हो।
सबैतिर घुमाउने नि त, यसरी घुमाएर ल्याउनु। अब त्यहाँबाट हेर्नुहोस्, पुवालबाट हेर्नुहोस् त, नरसिंह नारायण हुन्छ सिमेन्टको डल्लो। यहाँ अगाडिबाट, यहाँबाट सिधा हेर्नुहोस् त, सिधा नरसिंह अवतार हो त्यो, सिमेन्टको डल्लो हुन्छ। अब ढोका अगाडिको शेष नारायण है, ढोका अगाडि जानु शेष नारायण। अनि यसो पछाडि आएर यसो हनुमान गरुडलाई देखाएर अनि घुमाएर यहाँ लिएर जानु।
पख्नु है, फोटो खिच्छु म।
म आउँछु बाबा, आउँछु।
भइहाल्यो त, भित्र जाने।
भित्र पनि छ क्या म जानु। बेबी जानु।
कतिखेर दिएँ हजुरलाई मैले मोबाइल? थाहै भएन।
त्यहाँ चढ्ने बित्तिकै अनि स्याहाँ स्याहाँ गरेर अनि दिनु होइन।
थाहै भएन कि म त त्यही त्यहाँ राखेको त फेरि यस्तो लाग्छ फेरि।
शेषनारायणबाट तल
त्यो
त्यो भ्यू।
ले।
हो।
त्यो चढ्ने बित्तिकै स्याहाँ स्याहाँ भयो होइन, अनि त्यसपछि आउनु
लाउनु भनेर दिनुभयो अरे।
हस्, अब हाम्रो मान्छे अनि भोलिएन।
होइन, त्यो भोलि हुनु पर्यो।
हो।
कतिचोटिमा भरि हुनु पर्यो?
एकचोटिमा।
औँजिलले, एक औँजिलले।
बाबाले दुई औँसीले दुइटा हातले गर्नु।
होइन, यसरी एक औँलीले त कहाँ भन्छ, यसरी।
यसले होइन, दुइटाले हो।
दुइटाले यसरी।
कसरी कसरी भर्ने त अनि उल्टो?
यहाँ
अर्को फाल्ने।
त्यो त
यसो है, होइन,
अँ,
कन्फर्म होइन।
पख्नु है, म उताबाट क्याप्चर गर्छु।
ल।
छन् त म। ल अँ।
अब ठ्याक्क बिस्तारै हाल्नु, बिस्तारै होस्, ठ्याक्क भरिन्छ के।
त्यसरी गरेर त भरिन्छ।
हत्ता हालेपछि चाहिँ भरिँदो रहेछ। हो, भरिएर नि भयो ल, भरिन्छ।
ल बाबु, हजुर गर्छु।
अनि यो छलाइ जस्तो लडेको भएन नि त।
किन न के भइहाल्छ कि।
हल्का के भइहाल्छ कि त्यहाँ चाहिँ।
त्यो माछा फेरि अरू अरू माछा त्यो कुनै
हेलो, आशीर्वाद।
हेलो हेलो।
अँ, अब त्यहाँ अब।
Thank you, thank you, thank you.
भरिएन है बुढो, एकचोटिमा भर्नु है।
होइन, अहिले यता शेष नारायण।
अँ।
भरिएन नि त।
हातै सानो छ नि। ल मेरो गरिदिनु त।
के नछिरी गरेर ट्याप्प के, ट्याप्प ट्याप्प पार्नु, तल्लैसँग डुबाउनु हो।
डुबाउनु त्यो हत्केला यहीँसम्म डुबाउनु तपाईँले।
अब ट्याप्प पार्नु, उम्ला सबै ट्याप्प पार्नु।
उनीलाई यस्तो गर्नु न,
हो, ट्याप्प पार्नु। अब हो, अब ल्याउनु, भोरि ल्याउनु, बिस्तारै भोरि त हाल्नु।
भरियो त अनि।
अलि भरिएन,
थापा परिवारको सबैको भरियो अरे अझै।
भरिन्छ क्या, तर भर्ने त भरियो।
यहाँबाट पोखियो भर्नु पर्ने, पोखिसक्यो त दुई हातले।
अँ। अँ, एक अन्जुलीमै।
अनि कसरी हो?
दक्षिण कालीबाट यता भित्र यता खोल्सो जस्तो छैन एउटा
होइन, जाने बाटो यही हो, यता थाहा।
बाटै।
ओम गणेशाय नमः।
हर हर महादेव, हर हर महादेव।
गणेश मन्दिरमा आएर हर हर महादेव रे।
होइन, ऊ महादेवको त्यहाँ हेर न।
ए अँ अँ
बाउ छोरा, बाउ छोरा हेर्छ गणेश र शिव।
अँ। हो।
हेर्नु यत्तिकै कराउँछ। ओइ, कहाँ त आज त प्रोग्राम कहीँ केही छैन।
अब चाहिँ हामी यताबाट भक्तपुरतिर जाँदैछौँ।
होइन, म त्यही आज के भयो भने म त यता मन्दिरतिर गएको छु।
भक्तपुर।
अँ।
अहिले चाहिँ हामी आएको छौँ यहाँ सूर्यविनायक भक्तपुर।
यता होइन, पहिला दर्शन गर्ने यता कि पहिला नारायण होइन, नारायण अँ
त्यो नारायण सुतेको। Hello hello, how she has
भिड नै त छ नि, भिड नै छ भनेको कि बाबा।
अझै लाइन छ है।
अँ
खोल्दा हुन्छ होला नि चप्पल त।
अँ यतै खोल्दा हुन्छ।
अब म यहाँ सूर्यविनायक मन्दिर दर्शन गर्दैछु, त्यता आउँछु। ल ल।
लाइन पर्यो कि त्यहाँ त के हो, हामीले छोडिदियो पो भने।
सूर्यविनायक।
गाडी एउटा
बुवासँग मम्मीसँग बसेर खिच्दा पछि छोरीहरू बुवा मम्मीसँग खिच्दा।
मम्मीले चिन्नु
ल ल फोटो खिचौँ अब।
होइन नि, यसरी खिच्नु ल। पहिला तिनजना
हामी तिनजना खिचौँ कि यो लिएर।
यहाँ राखिदिन्छु।
म बिचमा बस्छु कि।
बिचमा बसेर यता यता मन्दिरपट्टि बसेर यता।
हामी फेरि उसमा जाने हो नगर। त्यतिकै आज यसो आज दिनभरि अब घुमिरहने हो आज दिनभरि के।
हामी चारजनाको मात्रै लिन्छ।
देउता जान्छ हो। ल ल ल भनेर पोते पनि किनेर ल्याएको अनि सबै एउटै उयो हुने भनेर कत्रो सपना गरेको लास्टमा त कस्तो भएको त नि मलाई बाबुले त्यो दिन फोन गर्दा त।
हामी चाहिँ अहिले भक्तपुर दरबार स्क्वायरमा छौँ।
हेर्नु नानी कति काली मान्छे
लौ न अफ्रिकन हो कि, हेर्नु न कति काली मान्छे अरे। अहिले चाहिँ हामी यहाँ भक्तपुर दरबार स्क्वायरमा छौँ।
ए अझ
यहाँ पार्किङ गरेर अब चाहिँ अङ्कलको होटल, हाम्रो विजय अङ्कलको होटलमा जाँदैछौँ हामी चाहिँ। अङ्कलको र बाबाको चाहिँ भेट भइसकेको छ। हेलो हेलो, नमस्ते अङ्कल।
के छ खबर?
ठिक छ खबर?
दिदी नमस्ते। जय साहब।
नमस्ते अङ्कल, हजुरले कार्ड दिनुभएको थियो अनि सम्झेर आएको।
कार्ड हेरेर होइन ब्रो, म पनि ऊ त्यस्तै खुवा कुल्फी खाने।
खुवा रोटी, खुवा रोटी रे।
खुवाको कुल्फी, खुवाको कुल्फी के?
ए अहिले खाउने।
ओके।
यो ननी भनेको यो त्यो त हो, चारतिर घर भएको ठाउँलाई, सानो ठाउँलाई ननी भन्छ।
पछि सोचेँ यसले त चोक्न खोजेको।
चोक के,
ननी चोक। अँ अँ
चोक के, चोक सागल जस्तै।
अङ्कलले हामीलाई गाइड गरिरहनु भएको छ। Let's go.
मेरो जमानी सेटिङ एरेन्ज गरौँ and then take the orders. Go.
Thank you. नमस्ते।
त्यो रिजर्भ छ त्यो।
बाबा यसमै बस्नु।
यहीँ बसौँ न, यहीँ रमाइलो हुन्छ। अँ
पर्दैन नि त।
हामीले खाने भनेको दाल भात तरकारी अचार हो, के हो त्यो अर्डर गर खाएर अनि त्यहाँबाट हामी गर्ला।
ल ए मेनु देऊ अनि अर्डर चाहिँ नि।
किन हाँस्नुभयो र?
यही हो खाना तिम्रो यहाँ?
हँ?
खाना यही हो तिम्रो?
होइन, हाम्रो त अर्कै हुन्छ, हाम्रो अर्कै हुन्छ।
ए।
कस्तो छ खाना?
स्टाफ राइस
मिठो छ।
कफी एउटा ल्याउनु न।
यहाँको साउ चाहिँ कहाँ भाइ, यहीँ भक्तपुरको भाइ?
हजुर, साउ चाहिँ उता पुरानो चाहिँ यहीँको हो, पछि चाहिँ काठमाडौँ।
Thank you, bye bye. खाना मिठो थियो। सो हामी चाहिँ खाना खाएर अहिले निस्किसकेका छौँ।
निस्किसक्यो।
खाना एकदम मिठो थियो, होटल पनि एकदम राम्रो छ। चक्करै लाग्यो मलाई त घुमेको त।
यसबाट गर्नु
के सानो
चार्ज म अलिकति मात्र भयो भने टेन्सन भयो मलाई। दिनु फोन,
होइन भर्खर
हजुरको मोबाइल अफ हुन लागिसकेको थियो कि मम, त्यही भएर।
दिनु म दिनु लाउनुहोस्, दिनु
के अरे हाम्रो होटलको नाम?
भर्खर यी
म
ए यो
कति चाहिँ
गरिदिन्छु त।
थकुचे।
ए थकुचे।
होइन, यो चाहिँ नि हाम्रो यतातिरको रुमको चाहिँ नि मिनिमम $200 स्टार्टिङ, यताको चाहिँ नि $60 to $70 starting.
अँ
अनि मेरो मोबाइल ल्यायो नि, हाल्यो नि।
ए
त नानी।
धन्न नि, एकदम बेस्ट छ यहाँको फुड सबै कुराहरू।
हस्पिटालिटी
अँ अँ होइन खै अङ्कल वासरुम जानुभयो होला।
अङ्कल गाडी लिन्छ।
अब हामी
अङ्कलले त बाहिर हुन्छ भन्नुहुन्थ्यो तर
कुल्फी खान जाँदैछौँ।
त्यो धौ खाने बेला छुट्टै गयो थियो।
पैसा दिइहाल्छ त फेरि अङ्कल त्यसो
ल ल
बसेर
त
कस्तो?
बाबु मैले त यहाँ पनि पहिला पनि खुवाएको थिएँ
अँ अस्ति नै मलाई यहीँ खुवाउनु भयो हजुरले।
फोन हराएर
यहाँ चाहिँ भक्तपुरको
कम्पनी नाम हुन्छ
ए नगर नगर, होइन भइसक्यो भइसक्यो
लोकल
भइसक्यो, छोडिदिनु न अङ्कल,
राख्नु। ए
लोकल कुल्फी ल्याइदिनु भएको छ मलाई
छोडिदिनु अङ्कल, छोडिदिनु।
होइन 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 होइन
अङ्कलले। अब चाहिँ हामी जाँदैछौँ पार्किङतिर, त्यस पछाडि हाम्रो यात्रा हुनेछ। त्यस पछाडि हाम्रो यात्रा अब
नगरकोट।
नगरकोट।
एक घन्टा जस्तो लाग्छ उकालो, टाढा पुग्ने हो क्या।
1 घन्टा लाग्छ मम, पुरै उकालै उकालो। अब हुनुभयो भनेर खोज्दै हिँडेको त हामी। हामी चाहिँ दही खाइसक्यौँ, अङ्कल चाहिँ खाने बेलामा हराएर लास्टमा पर्नुभयो। अब चाहिँ हामी जाँदैछौँ नगरकोट, अनि नगरकोटमा गएर चाहिँ आज हामी एनिभर्सरी सेलिब्रेसन गर्दैछौँ। We'll keep you guys update.
अहिले बरु यो नगरकोटको नाम त्यति चलेको छैन कि बाबु, पहिला त रमिते धेरै नाम चलेको ठाउँ के हो।
पहिला नगरकोट अनि उता बगानी।
बकनी यिनीहरू त रमिते धेरै, नगरकोट भनेपछि त
Welcome to Nagarkot रे।
हो, यहाँबाट सुरु भयो।
अगाडि नै जाने होला, यतापट्टि त होइन लिने हो।
त्यही हो।
खै अङ्कल यो हेर्न खोजेको थिएँ म्यापमा।
म्यापै चलेन।
मेन
हामी चाहिँ हाम्रो होटेल आइपुग्यौँ।
यता
यता यता तलतिर यस्तो यस्तो कटेज दिन्छ होला, यस्तो कटेज हामीलाई के गरेर दिने होला भनेर सोचेको।
अनि एउटा चाहिँ सिङ्गलको त।
गाइज हामी चाहिँ फाइनल्ली रुममा आएर चाहिँ चेन्ज गरेर अलिअलि फ्रेस भएर अब चाहिँ फेरि बाहिर निस्किन लागेको। तर वेदर चाहिँ एकदम नराम्रो छ।
हेर न, गड्याङ गुडुङ गरेर।
आज चाहिँ हामी एकदमै ठुलो के भन्ने स्क्याम होइन होइन एकदम धेरै एकदम ठुलो स्क्याम भयौँ होइन। हामीले चाहिँ नगरकोटमा चाहिँ त्यो the hotel के अरे सानो
खै at the end of
at the end of the universe भन्ने त्यो होटेलमा चाहिँ हामीले चाहिँ अनलाइन बुकिङ गरेर आएको थियौँ कि खासमा आज होइन। अनि हामीले पेमेन्ट पनि गरिसकेका थियौँ। अनि के त के भयो त भनेर अनि
पक्रिनु त मलाई धेरै प्रेसर नबढाउनु भयो, छोडिदियो कि बेबी।
रुमहरू चाहिँ खास रुम राम्रो थिएन भन्न त पाउँछु नि त, रुम चाहिँ राम्रो थिएन। अनि रुम राम्रो नभएपछि चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ के भन्ने अब त्यहाँ नबसेर हामी फेरि अर्कै होटेल आएको छौँ। अनि पक्नै म हाम्रो होटेलको रुमहरू देखाउँछु हजुरलाई।
माथि रुममा
यो चाहिँ हो हाम्रो रुम,
यहाँ रुम छ त अलरेडी।
यो चाहिँ हाम्रो रुम हो। अनि त्यस पछाडि यता छ मम्मी बाबाको रुम, यो चाहिँ मम्मी अनि बाबाको रुम हो। बाथरुम यता छ। अनि यता छ हाम्रो अङ्कलको रुम, ड्राइभर अङ्कलको रुम। अनि खासमा चाहिँ के भयो भने नि होइन, पेमेन्टहरू सबै भइसकेको थियो। अनि अनलाइनबाट हामीले बुकिङ गरेको थियौँ होइन। अनि त्यस पछाडि बुकिङ गऱ्यौँ। अनि वहाँ गएपछि हामीलाई रुमहरू खासै राम्रो लागेन कि होइन। अनि रुमहरू राम्रो लागेन। अनि त्यस पछाडि अपग्रेड गर्नु भन्यो, अपग्रेड गर्नलाई रुमहरू हेरौँ न त भनेर हेऱ्यौँ, तर त्यो हुन्छ नि कुनै पनि रुम राम्रो लागेन। Then we decided हामी यहाँ नबस्ने भनेर डिसाइड गऱ्यौँ अब रमाइलो गर्न आएपछि। अनि त्यो त अब नन रिफन्डेबल भनेर पहिले भनेको थियो, अझ भएन भनेर 30% क्यान्सल के भन्छ त्यसलाई चार्ज लाग्यो। अनलाइनमा चाहिँ यस्तो राम्रो राम्रो रुमहरू थियो होइन। अनि तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो लास्टमा चाहिँ। It's okay, केही छैन, हामी रमाइलो गर्न आएको होइन बुढो। कसलाई आजको हजुरलाई आजको स्क्याम त। अनि फेरि होटेल नपाएर होटेल खोज्दा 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 अहिले 5 बजिसक्यो कि बेलुकाको। बाहिरको यो यस्तो छ। अब हामी एकछिन बाहिर घुम्न जान्छौँ अनि बेलुकाको रमाइलो।
त्यसलाई राखेको मेरो पालामा।
यहाँ के पनि नलिकन आइछु फेरि।
के गर्न पर्ने नै भएको छैन मम्मी।
हेर न, सियानो सियानो छ। किनले हजुरले नै हाल्नु नि कि
बाबा जाडो भएन?
त्यसले अहिले
हाम्रो चाहिँ यहाँ अहिले फोटो सेसन भइरहेछ आजको एनिभर्सरी कपाल।
बेहुला बेहुली।
बेहुला बेहुली ह्याट लगाएर। गाइस बाहिर चाहिँ पानी पऱ्यो होइन। अनि हामी चाहिँ रुममा आएर यसरी बसिरहेछौँ गफ गरेर। ए के हो त नि यो पोज?
सुतेर
बाबा
थकाइ लाएर थकाइ लाएर थकाइ
थकाइ लाग्यो अवस्था।
ए कति छिटो सुत्नु भएको
लाएर आज बिहे गरेको दिन, आज बिहेको दिन अब थकाइ लाएर हिँड्दा हिँड्दा थकाइ लाग्यो होइन।
ए
जग्गामा पूजा गर्दा गर्दा थकाइ लाग्यो।
ए त्यस्तै लागिरहेको थियो मलाई।
भुन्टीलाई त्यो बहिनीलाई भुन्टी के छ, कस्तो के गरिरहेछ भनेर सोध्छु।
अनि त्यो मासु पुऱ्याइदिनु पर्यो।
होइन, लिएर गएँ,
उनीहरू त्यही बाटो जाँदै रहेछन्।
त्यही बाटो जाँदो रहेछन् कि।
अनि
मेनु पुन्टे
उसलाई त बाहिरै आखा भन्छ के।
यता यता मोबाइलमा हेर्ने बानी छैन कि उसको, बाहिर आयो भने ढोकाबाट हेरिख कि बिचरा। छाने ढोका खोला,
उतै उतै हेरिछ के, उतैतिर हेरिछ।
ढोका खोला बुन्टु, म माथि आएको छु।
टोकिदिन्छ आन्टीलाई नगर।
अनि टोकिदिन्छ फेरि ढोका खोलेर नानेर।
यता मोबाइलमा छु म, आन्टीको मोबाइलमा।
ल ल ल, बनाऊ बनाऊ, अब भाइ पनि आउनु भयो त। ल ल।
अहिले चाहिँ हामी चाहिँ सबैजना मम्मी बाबाको घरमा आछौँ आज एक दिनको घरमा। बस्नु बस्नु अङ्कल।
अङ्कल अङ्कल उताबाट कुर्सी लिएर आएर।
लिन्छ त त्यहाँ हाल्नु त।
एउटा कुर्सी लिएर आउनु हो।
अँ।
तिमीलाई पनि चाहिन्छ?
चाहिँदैन, म यहीँ मेरो बुढोसित बस्ने हो।
अनि के अरे बाबा तिमी गर्छ कहिले कहिले लिसियो पनि दिन्छ फेरि।
ए लिस्यो त अरे, त्यहाँ हालिदिनु त अरे के यो त उहाँ त लाज मर्नुहुन्छ कि बोल्दै नबोल्ने बरु।
म आफ्नो पाराले बोल्छु, म सबै कुरा भन्छु हजुरलाई, हो कि होइन ल भन्नु? कहिले के भन्छु, कहिले के भन्छु, फ्लोमा जे निस्किन्छ म बोलिदिइहाल्छु क्या।
सबै भन्छ।
अनि लिसियो त घिचिहाल भन्ने।
बाबुको चाहिँ ढोका चाहिँ अलि साह्रो रहेछ क्या।
बाबाले हो कि त झ्याल खुल्ला छ कि।
Cheers, happy anniversary mummy बाबा।
ल ह्याप्पी एनिभर्सरी बाबा mummy. बाबाको सबसे सोझो पानी खाएको ध्यान।
त नि
खै बोतल
यहाँ तल राखेको छु।
किन हुँदैन लुकाएर?
लुकाएर किन राख्नु पर्दैन, म एक्लै यत्रो कहाँ खान्छु।
ल्याउन फेरि पछाडि।
Hello everybody, good morning, good morning from Nagarkot. हाम्रो होटलबाट मर्निङ भ्यू चाहिँ यस्तो छ। अब चाहिँ हामी उठेर फ्रेसन अप भएर घुम्न जान्छौँ। आज चाहिँ हाम्रो डे 2 हो, डे 2 पनि हो, लास्ट डे पनि हो। आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ घुमेर। वाउ भ्यू त्यहाँ हेर्नु न, वाउ। हामी चाहिँ अहिले उठेर कफी खाएर, कफी मेड बाई ज्वाइँ साहब, कफी खाएर अब हजुर के गर्नु भएन, के गर्नु भएन?
खाने सासु मम्मी होइन खाने चाहिँ हेरे।
ए अँ खाने चाहिँ अँ। अब हल्का रेडी भएर अनि हामी ब्रेकफास्ट खाएर निस्किने
कति मिठो मिठो कफी बनाएको।
यो आज यिनीहरूले त्यो उठाएर
घुम्न। सो हाम्रो होटलबाट भ्यू हेर्नु कस्तो राम्रो छ। अनि यहाँ चाहिँ हल्का फुल्का फोटोसुट भइरहेछ।
बाबाले अब
Good morning baby, good morning, good morning from Nagarkot.
Good morning. यस्तो भ्यू मिस गरेर रहेछ र।
कस्तो फिल भइरहेछ त? कस्तो राम्रो देखायो है भ्यू, हेर्नु न। Wow, just look at this view, wow.
नानी मेरो मोबाइल हेर्दै यता भिडियो जस्तो बनाउँदा नानी मेरो मोबाइल हेर्दै यता भिडियो जस्तो बनाउँदा
हजुर मम्मीको मोबाइल चाहिँ के भयो अरे, बादल लाग्यो, बादल लाग्यो जस्तो भएछ अरे, हेर्नु त क्यामेरा।
के कसरी बादल लाग्छ यहाँनिर।
वाउ। हजुर
होटलमा कति एक्सपेन्सिभ एक्सपेन्सिभ होटल छ।
भिडियो बनाएर बाबालाई यसैबाट बनाइदिने कि ल्याउनु हजुरकै मोबाइल ल्याउनु, हजुरकैबाट बनाइदिन्छु।
बाबाको भिडियो बनाएको
कस्तो राम्रो आँखा बाबाको निक्ल्छ नानी बनाइदिनु त ल्याउनु।
हजुर हामी चाहिँ अब ब्रेकफास्ट गर्दैछौँ।
धेरै
वेदर फेरि यस्तो भइसक्यो।
मैले अहिले हालेको ठिक छ बाबु?
के बाबा? ए ठिक छ बाबा।
9 बजे मिटिङ आइसक्यो।
यस्तो हुन्छ मेरो बुढाको,
यस्तो
कहीँ गएर सुखले त बस्नै नपाउने के जागिर, यो जागिरले त
यो जागिर छोडेको दिनमा म कति मोटाउँछु क्या।
अय्यो।
यसो
हजुर पर्दैन, नगरकोटमा के भन्छ बस यति भयो काफी। पर्दैन यो
ल अब हामी लाग्यो।
त्यहाँ त तातो तातो।
त्यो आफ्नो सदस्य नै छुटे जस्तो भइरहेको क्या। अनि आएकै को छुटे जस्तो त्यस्तो त्यस्तो फिलिङ भइरहेको।
बनाइदिनु भयो त्यही भएर नि हो। आहा ल हेर्न नानी यहाँ कस्तो दामी छ।
मैले खेल्ने बनाइदिएँ नि क्या।
आहा यहाँनिर टाढे लाएर एउटा फोटो खिच्न पाएँ।
ल
यो आमा बुढो एउटा मात्रै गर्न पाए नि हुन्थ्यो।
ल भइहाल्यो, बाई बाई हाल्नु। अब लौरी टेकेर आउने हो।
हामी चाहिँ अब घर फर्किँदैछौँ, घर पुग्न लाग्यौँ, कलङ्की आइसक्यौँ। कस्तो भयो त मम्मी हजुरको नगरकोटको बसाइ?
एकदम ठिक भयो,
रमाइलो भयो?
रमाइलो भयो, रमाइलो भयो। आज नि घुम्न पायो भए झन् रमाइलो हुन्थ्यो होला। अब आज नि घुम्नु पाइएन,
बाबाको ड्युटीले है।
बुढोको जागिरले गर्दाखेरिमा अब अलिकति गाह्रै भयो।
नेक्स्ट टाइम चाहिँ नि। ए मम्मी के भन्ने, मम्मीले के दिने रे हेर त। फाइनली हामी घर आइसकेका छौँ।
ए ए ए आऊ
ए
ल जाऊ ल हतार भयो।
कहाँ गएर आएछन् सानो मम्मीहरू?